गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति तपाईँको आजको राशिफलका साथमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिताको फेरि पनि उपस्थित भइसकेको छ। ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईसँग प्रत्यक्ष लाइभ प्रसारणमा छु। हामी तपाईँको राशिफलको संकेत र सम्भावनाका साथमा जीवन दर्शनका कुराकानीहरू पनि गर्ने गर्छौँ। प्रारम्भते न खलु विघ्न भएन निचे, प्रारम्भ विघ्न विहया विहता वीर मन्ती मन्थ्या, विघ्ने पुनः पुनरपि प्रतिहन्यमाना प्रारम्भ चोत्यम जनान परित्यजन्ति भन्छ संस्कृतमा। यसको नेपालीमा उल्था उच्चारण के हुन्छ भने धेरै व्यक्तिहरू विघ्न बाधादेखि भयभीत भई कुनै पुण्य कार्य गर्न, कुनै कार्यको प्रारम्भ गर्न चाहँदै चाहँदैन, गर्दै गर्दैन, डराउँछ, विघ्नदेखि बाधादेखि डराउँछ मान्छे। धेरैजसो प्रारम्भ नै गरी बिचैमा विघ्नहरूबाट भयभीत भएर कामहरू रोकिदिन्छन्, अलपत्र छोडिदिन्छन्, कामलाई फते नै गर्दैनन्। उत्तम कोटिको मानिस त्यो हो, उत्तम कोटिको मानिस त्यो हो जो न विघ्न बाधादेखि भयभीत हुन्छ, न काम रोक्छ उसले, न भयङ्कर सङ्कट र प्रतिकूलतामा पनि ऊ कहिले पनि रोकिँदैन, झुक्दैन, अन्त्यमा ऊ विजयी भएर विराम लिन्छ। तपाईँलाई पनि म यही आग्रह गर्न चाहन्छु, राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याओस्, यहाँले जीवनमा विघ्न र बाधादेखि चाहिँ नडराउनुहोस्, भयभीत नहुनुहोस्। तपाईँ कामलाई प्रारम्भ गर्नुभएको छ भने त्यसलाई बीचमा छाडेर हिँड्ने बानी पनि नगरौँ। हामी सम्बन्धलाई बुझ्दैनौँ, सम्बन्धले हाम्रो जीवनमा मिठास त ल्याइरहेको हुन्छ। आफ्नो परिवारमा हरेक दिन दाजुभाइ दाजुभाइ बीच झैझगडा भइरहेको हुन्छ, आमा बुबा दिदी बहिनी एक अर्कामै हामी मिलिरहेका छैनौँ। सासु बुहारीका अथवा पराई नन्दा आमाजुका त कुरै नगरौँ, आफ्नै एउटै रगत पनि आफ्नो बन्न सकि यस्ता छिमेकी हामी भेट्दैनौँ। हामी त दाजुभाइ दाजुभाइ बीच यहाँ झगडा भयो भने कुरा लाउने हुन्छन्, कुरा भड्काउने हुन्छन्, अझ तानातान गर्ने हुन्छन्, अझ लुछाचुडी गर्ने हुन्छन्। तर हामीहरू त्यस्ता छिमेकीको, त्यस्ता सकारात्मक व्यक्तिको छेउमा बसौँ, यसले हामीलाई शिक्षा पनि दिन्छ। र अर्को कुरा भनेको अन्जानमा नबुझेर हामी हाम्रो सम्बन्धमा तितोपन ल्याइरहेका हुन्छौँ, हामी आफन्त आफन्त बीच रुष्ट भइरहेका हुन्छौँ। तर थोरै समझदारीले पनि सम्बन्धलाई मिठो बनाउन सकिन्छ, मिठासता थप्न सकिन्छ सम्बन्धमा र आएका तितोपनहरूलाई टाढा भगाउन सकिन्छ। त्यसैले तपाईँकी सासूले तपाईँसँग नराम्रो गर्छिन्, बुहारीले मुसुक्क हाँसेर थोरै माफी माग्दा भइहाल्छ। कहिलेकाहीँ सासू पनि बुहारीसँग निहुरिँदा कुनै ठुलो फरक पर्दैन। ओहो, म त सासू, म योसँग निहुरिनु पर्ने, म त यसको आमाजु, म योसँग ढोग्नु पर्ने, म यसको आमा, म तल हुनुपर्ने होइन। गल्ती जोबाट हुन्छ उसले निहुरिँदा केही पनि फरक पर्दैन, तर थोरै समझदारीले सम्बन्धलाई मिठो बनाउन सकिन्छ। तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ त्यो तपाईँ आफूलाई चाहिँ तपाईँ सम्झिनु कति भएको छ, तपाईँले आफ्नो जीवनलाई कति बुझ्नु भएको छ, त्यही अनुसार तपाईँले अरूको जीवनलाई पनि सिँगार्न र बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। राशिफलतर्फ म लाग्छु। osnepal.com यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ। ओएस नेपाल को चाहिँ बारेमा यहाँले अझ धेरै जानकारीका लागि www.osnepal.com लगन गरेर हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जीवनलाई मिठास बनाउनुहोस्, यहाँलाई शुभकामना छ। आज विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 23 गते मंगलबार, इसी सम्वत सन् 2017 जुन महिनाको 6 तारिक, नेपाल सम्मत 1937 साधारण सत्सवर उत्तरायण ग्रीष्म ऋतु श्री साके 1938 ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ द्वादशी। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको राशिफल। पहिलो राशि मेष राशि। माया प्रेम आत्मीयताको कमी हुनेछ। पति पत्नी बीच अविश्वास सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने आज समयमा काम सम्पादन नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। साझेदारी व्यवसायमा लगानी तपाईँ नबढाउनु उचित हुनेछ, किनकि साझेदारहरूबीच मनमुटाव सिर्जना हुन सक्छ।
विद्या तथा प्रतिस्पर्धामा आजको दिन सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोला। बाटोमा विभिन्न समस्याहरू आइलाग्न सक्छन् यहाँलाई। 4 र 7 शुभ अङ्क, शुभ दिशा रहेको छ उत्तर, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सकिनेछ भने साथीभाइ तथा इष्टमित्रहरूले हजुरलाई हरेक पाइलामा साथ तथा समर्थन गर्नेछन्। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। आजको दिन व्यापार व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले आजको दिन तपाईलाई अरूलाई अरूको व्यक्तित्वलाई सजिलै बहसमा पार्न सक्नुहुनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले राज्यबाट सहयोग प्राप्त गर्न सक्छन्। आज घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तै नाफा कमाउन सक्नुहुनेछ। 4 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। गुड मर्निङ धनबहादुरजी, अलि राम्रो भन्नुहोस्, गुड मर्निङ भन्दै हुनुहुन्छ। खेर सिंह राशितर्फ म लाग्छु। माया प्रेममा विश्वास बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सिंह राशि सानातिना स्वास्थ्य सम्बन्धी समस्याले हजुरलाई सताउन सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ भने आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। दाजुभाइ तथा छिमेकीसँग सामान्य कुरामा विवाद चुलिन सक्छ, ध्यान दिनुहोला। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नका लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूकै दाँजोमा आउन प्रशस्त मेहनत गर्नुपर्नेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। तपाईँ गन्तव्यमा पुग्न सक्नुहुनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। आज माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर पनि आउनेछ यहाँलाई। 2 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। म यहाँहरू सम्पूर्णको म्यासेज हेरिरहेको छु। एकैछिनमा म यहाँहरूको म्यासेज पनि पढ्नेछु। अहिलेको लागि चाहिँ म पहिला राशिफल सक्छु है, कतिलाई कहाँ जानुपर्ने हुन्छ, कतिको समस्या हुन्छ, कतिलाई के हुन्छ, रिसाउनुहुन्छ कहिलेकाहीँ मसँग बढी बोल्ने भन्दा पनि राशिफल बना भनेर म्यासेज गरिरहनु भएको हुन्छ है, म हेर्छु नि। म जीवनमा राजेशजी भविष्यवाणी भन्दा पनि तपाईँलाई जीवन जिउन सिकाउने मेरो पहिलो प्रयत्न रहेको हुन्छ होइन। राशिफल आफ्नै ठाउँमा छ, ग्रह गोचरले हाम्रो जीवनमा प्रभाव पार्दैन भनेर नभन्नुहोस्। म पनि एक प्रकारले विश्वास गर्छु हाम्रा नवग्रहहरूले हाम्रो जीवनमा प्रभाव पारिरहेका हुन्छन्। थोरै रोकथाम गर्नु यसको लागि राम्रो कुरा हो जस्तो लाग्छ मलाई है। तुला राशितर्फ म लाग्न चाहन्छु। तुला राशि समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। आजको दिन नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने यहाँलाई आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। आज प्रभाव बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउने हुनाले खुसीले उचाइ नाप्नेछ। यहाँको प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ आजको दिन। 4 र 7 शुभ अङ्क, खरानी रङ हजुरको लागि राम्रो छ। उत्तर दिशा राम्रो छ भने ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि पढाइ लेखाइमा सुधार भएर जानेछ भने प्रतिस्पर्धीमा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्य सम्बन्धी आज तपाईँको काबुमा रहने हुनाले जस्तोसुकै कामहरू पनि फत्ते गर्न सक्नुहुनेछ यहाँले। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। व्यापार व्यवसायमा सन्तोषजनक नाफा कमाउन सकिनेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सक्नुहुनेछ यहाँले। शुभ अङ्क 5 र 8, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ भने कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
अब लागौँ धनु राशितर्फ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधन तथा सवारी साधन प्राप्तिको योग रहेको छ आजको दिन हजुरलाई। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। अधुरा कामहरू पूरा हुनुको साथै आज नयाँ काम गर्ने अवसर आउनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरेर तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। हजुरलाई 5 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि, म राशिफल फटाफट भन्छु आज है त। मकर राशि विशिष्ट व्यक्तिसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालेका प्रयासहरू निरर्थक हुनेछन्। समय, सन्दर्भ तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गन्तव्य गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईलाई आत्मघाती निर्णयहरू हुन सक्छन्। तपाईबाट आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। आजको दिन विद्या तथा प्रतिस्पर्धामा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनु पर्नेछ है। आज व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ। 2 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, खैरो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब कुम्भ राशिको पालो। हजुरको राशि कुम्भ रहेको छ भने समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको अधिक सम्भावना रहेको छ। माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित पर्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको पितल उपस्थितिले गर्दा अरूभन्दा पछाडि पर्नुहुनेछ। आजको दिन 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ भने ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्। कुम्भ राशि हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समाजमा मान तथा नाम दाम कमाउने तथा इज्जत प्रतिष्ठामा बढेर जानेछ। काम गर्ने अवसर मिल्नेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि हुनेछ। आर्थिक क्षेत्र सबल बनाउन व्यापार व्यवसाय फस्टाएर जानेछ। दिदीबहिनीबाट भने जस्तो सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। भौतिक तथा सुख सुविधा एवं सत्कार मिल्ने समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन प्राप्त गर्ने अवसर मिल्नेछ भने विद्यामा तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। 4 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सती कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। हामी भन्ने गर्छौँ, मैले सुरुमै भने धेरै व्यक्तिहरू विघ्न बाधादेखि भयभीत हुन्छन्, काम गर्न प्रारम्भ नै गर्दैनन्, गरेको कामलाई बिचैमा छाडेर प्रारम्भ गरेर पनि विघ्न बाधाबाट भयभीत भएर बिचैमै छोडिदिन्छन्। तर उत्तम कोटिको मानिस त्यो जो विघ्न बाधा भयङ्कर सङ्कट र प्रतिकूलतामा पनि रोकिँदैन, अन्त्यमा उनी विजयी हुन्छ, तपाईँ नै विजयी हुन सक्नुहुन्छ। राशिफलले जे जस्तो भने पनि कार्य गर्न नछोड्नुहोस्। टिकारामजी, सागरजी, शेर्पा, राधा, सुरेश, माला, ल मलाई सोध्न सक्नुहुन्छ है, यहाँलाई केही सोध्नु मन लागेको छ भने यहाँले सोध्नुहोला। तेज विक्रमजी, कालुजी, रुज, पाउ, हाम्रो खेलमान खड्का सीताराम हुनुहुन्छ है। धेरै म्यासेज गर्नुभएको छ। साजनजी, जितजी, धन्यवाद यहाँलाई, भुल भए माफ गर। सृजना, अनु हुनुहुन्छ, भूमिजी हुनुहुन्छ, मगर दिनेश, पदम, अशोक गुरुङ, आशिका, विनप, लिजा, सुरज, राम, टङ्क, पदम, बस्नेत, समीर, विवश, याताप, बार्बो, नवीनजी, देवब्लोन, लेम, अनिल, लेजी, रामचन्द्र, हिट, लङवे, मिलन, तारा, धेरैले म्यासेज गर्नुभएको छ। सबैले मलाई welcome back, good morning मात्रै पठाइरहनु भएको छ। केही छ भने सोध्नुहोस् है त। दिपकजी, अविरलजी, हिमालजी, प्रमा, रुद्र, अधुरो, माला, सहयोग, थापा, रविन, खेम, धेरैले म्यासेज गरिरहनु भएको छ। मैले यतिकै बसिरहेको भने तपाईँ मलाई म्यासेज लेखिरहनुहुन्छ, दिनभरि बस्छ है त म, तपाईँ लेखिरहनुहोस्। हो र अस्मितजी, ल धेरै धेरै धन्यवाद यहाँलाई। मिथुन राशि गइसकेको छ कुबेरजी, सबै राशिफल सकिसक्यो। प्रजिता हो मेरो नाम जी, मदनजी, सरी, हाई हाई लेख्दै हुनुहुन्छ। रामजन, राजेन, बुद्ध, प्रमा, धेरैलाई धन्यवाद। कहाँ त्यत्रो टाइम भएर म अस्ति एक दिन आइनँ है, अनि अगाडि त आइरहेको थिएँ त। हाम्रो प्रेमाजीले परमा अधिकारी हुनुहुँदो रहेछ, सोध्दै हुनुहुन्छ।
एउटा भिखारी बाटोमा भिख माग्दै रहेछ कि, एउटा सानो कहानी सुनाउँछु। राशिफल सकिहाल्यो है, तपाईँलाई ड्युटी जान ढिलो भएको छ भने जानुहोस्, ढिलो नभएकोहरू बस्नु होला। म एउटा सानो कहानी सुनाउँछु। सङ्गीताजी, राशिफल त तपाईँको नामले हुने हो है। एउटा भिखारी रहेछ है, बाटोमा भिख मागेर बसिरहेको रहेछ। अनि एउटा व्यापारी त्यहीँबाट निस्केर जाँदै रहेछ। अनि बाटोमा गएपछि भिखारीलाई चाहिँ 50 रुपियाँ दिएछ। अनि हतार हतार ट्रेनमा चढेछ। ट्रेनमा चढिसकेपछि फेरि ओर्लेर आएछ। भिखारीले चाहिँ पेन्सिलहरू लिएर बसेको रहेछ कि कहाँ कहाँबाट खोजेर हुन्छ नि, अनि बसेको रहेछ। उसले चाहिँ अनि 3-4वटा पेन्सिल टिपेर लगेछ। अनि उसले जाँदा जाँदै भनेछ, भिखारी भएर बाटोमा बसे पनि त पनि व्यापारी होस्, म पनि व्यापारी हुँ, म पैसा दिएर त्यतिकै लादिनँ, तेरो 2-3वटा सामान लान्छु भनेर 3-4वटा पेन्सिल लिएर गएछ। आफ्नो भित्री भएको हृदयमा के छ सङ्गठित गर्नुहोस् आफ्नो हृदयलाई, व्यस्ततामा मस्त रहनुहोस्, त्यही नै जीवन हो। जीवन एउटा खेत हो, म बारम्बार भन्ने गर्छु। विचार त्यसमा रोपिने बीज जस्तै हो, जस्तो हाम्रो विचार हुन्छ त्यस्तै व्यक्तित्व हुन्छ, व्यवहार हुन्छ, स्वभाव हुन्छ, आचरण हुन्छ। जस्तो जिउन मन लाग्छ त्यस्तै जिन्दगी जिउनुहोस्। हजुरलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई म्यासेज गर्नुहोला। राम्रो लागे पनि गर्नुहोस्, नराम्रो लागे पनि गर्नुहोस्। र यदि कार्यक्रम मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हाम्रो वेबसाइटहरू भिजिट गर्नुहोला www.osnepal.com। र आजको लागि चाहिँ यस कार्यक्रमको बसाइबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै, ओएस नेपालको सम्पूर्ण परिवार कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै प्रजिता बिदा लिएर जान्छु। लैजी बुवाई बस्यालजी हो र यहाँ धेरै धेरै धन्यवाद छ है त। हाम्रो सुरजजी, भक्तजी, महेन्द्र, देवेन्द्र, एकजना साथीले मलाई यहाँ लामो म्यासेज गर्नुभएको थियो, मुकुन्द नेउपानेजीले, धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म पण्डित नि होइन हो न्युजजी, कमलाजी यहाँलाई पनि धन्यवाद। के लेख्नु भएको छ, के हौ सिस यस्तो पनि हुन्छ, हेर्दा हेर्दै बिचमासी अड्केर सुन्न हेर्ने नहुने के गर्नु कमलाजी, यहाँको नेटै यस्तो हुन्छ होइन। अब कति मैले नयाँ नेट जोडेँ त्यो पनि यस्तै छ, अब के गर्ने, प्राविधिक कुराहरूलाई मिलाउन पनि नसकिने। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। अघि बिदा मागेको, अझै कति पतर पतर गरेर बस्छु भन्नुहुन्छ होला। आफ्नो राम्रो ख्याल गर्नुहोस् है त। Thank you आरसीजी, म बिदा चाहन्छु। नमस्ते, शुभ दिन। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। भगवान पशुपतिनाथले यहाँलाई सदैव रक्षा गरून्। नमस्ते, शुभ दिन।